Hello everyone, welcome to my new video. So आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ बागमती प्रदेश रिलेटेड सम्पूर्ण जानकारीहरू। सो यो भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबभन्दा पहिला चाहिँ यो बागमती प्रदेशको बारेमा जान्नुभन्दा पहिला चाहिँ म के भनिदिन्छु भने यो जति पनि छ यो रेशम कुमार बीसीजी भन्ने हुनुहुन्छ, उहाँको पेजबाट लिएको डाटा हो है। किनभने अब जहाँबाट लिएको हो उहाँलाई त भनिहाल्नुपर्छ। सो यो बागमती प्रदेशको सम्पूर्ण जानकारी हामी यसै भिडियोमा कलेक्ट गर्नेछौँ र हेर्दै जानुहोस् र च्यानललाई सब्सक्राइब गर्दै जानुहोस्। सबभन्दा पहिला बागमती प्रदेश सम्बन्धित सामान्य जानकारी कुरा गरौँ। क्षेत्रफलको कुरा गरौँ। क्षेत्रफल कति छ? 20,300 किलोमिटर स्क्वायर र त्यो पुरै नेपालकै क्षेत्रफलको कति प्रतिशत हो भने 13.79% रहेको छ। त्यसपछि नामाकरण र राजधानी तोकिएको मिति चाहिँ एउटै हो है, एकै दिन दुइटै काम भएको हो। त्यो चाहिँ कहिले भएको? 76 साल पौष 27 गते, 76-27 है, त्यसरी सम्झिनु होला। राजधानी हेटौडा भन्ने थाहा छँदैछ बागमती प्रदेशको। सो भौगोलिक अवस्थाको कुरा गर्ने हो भने समुद्र सतहदेखि सबैभन्दा होचो भाग जुन चितवनको गोलाघाट भन्ने ठाउँमा छ, त्यसको उचाइ कति हो भने 141 मिटर समुद्री सतहभन्दा। र सबैभन्दा अग्लो ठाउँ भनेको यो लाङटाङ हिमाल रहेको छ, 7229 मिटर रसुवामा रहेको छ। त्यसपछि पूर्वमा कोशी प्रदेश, पश्चिममा गण्डकी प्रदेश, उत्तरीमा चिनको तिब्बत र दक्षिणमा मधेस प्रदेश, साथसाथै अर्को के हुन्छ भारतको बिहार पनि पर्ने गर्छ है, बिहार। त्यसपछि जिल्ला विशेष जानकारी, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, यो ऐन अनुसार कुरा गर्ने हो भने चाहिँ 13वटा जिल्ला पर्छन्। हिमाली क्षेत्रका 5वटा जिल्लाहरू पर्छन्, धादिङ, रसुवा, रामेछाप, सिन्धुपाल्चोक र दोलखा। त्यसपछि पहाडी क्षेत्रका कुरा गर्ने हो भने दुईटा पर्छ, नुवाकोट र काभ्रेपलाञ्चोक। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने तिनटै पर्छ, काठमाडौँ, ललितपुर, भक्तपुर। मधेसको भित्री मधेसको कुरा गर्ने हो भने 3वटा जिल्ला पर्छ, सिन्धुली, मकवानपुर र चितवन। त्यसपछि सबैभन्दा ठुला जिल्लाको कुरा गर्ने हो भने सिन्धुपाल्चोक भइ नै हाल्यो र सबैभन्दा सानो जिल्लाको कुरा गर्ने हो भने भक्तपुर। अब यो भक्तपुर त नेपालकै सबभन्दा सानो हो भने बागमती प्रदेशको कसरी नपर्ला होइन त? सो आउनुहोस् अर्को बारेमा जानौँ। यस प्रदेशमा पर्ने जिल्लाका विशेषताहरू। क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर, यो देशकै सबभन्दा सानो हो होइन त। सो अर्को भनेको बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, यो देशकै सबैभन्दा बढी जनसङ्ख्या भएको हो। त्यसपछि बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली हो, 10वटा जिल्लासँग छ है। अनि बढी साक्षरता दर भएको, साक्षरता भएको जिल्ला भन्ने हो भने काठमाडौँ। अनि ए बास्केटको जिल्ला भनेको चितवन भएको है, एक है। उत्तर हिमालदेखि दक्षिणी महाभारतसम्म फैलिएको जिल्ला भनेको धादिङ। त्यसपछि उत्तर हिमालदेखि चुरे क्षेत्रसम्म फैलिएको जिल्ला भनेको सिन्धुपाल्चोक र सात कुण्डको जिल्ला भनेको रसुवा। त्यस्तै यसमा एउटा कुरा भनिहालौँ, तपाईँहरू सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ सबै प्रदेश र सँगसँगैको नोट्स र मोडल क्वेसनहरू चाहिन्छ वा अरू पनि कन्टेन्टहरू चाहिन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर यहीँ राखिदिएको छु, 9844337578। यो मेरो आफ्नो पर्सनल वाट्सएप नम्बर हो। सिभिल सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको लागि हो भने चाहिँ यसमा म्यासेज गर्न सक्नुहुन्छ है। नोट्स, मोडल क्वेसनहरू, अरू पनि थुप्रै कुराहरू पाउन सक्नुहुन्छ। सो आउनुहोस् अझ अगाडि बढौँ, डिटेलमा कुरा जानौँ। र अर्को भनेको स्थानीय तह विशेष जानकारी कुरा गर्ने हो भने महानगरपालिका 3वटा, काठमाडौँ, ललितपुर, भक्तपुर। उपमहानगरपालिका 1वटा, हेटौडा महानगरपालिका, हेटौडा उपमहानगरपालिका। नगरपालिकाको कुरा गर्ने हो भने चाहिँ 41वटा रहेको छ। गाउँपालिकाको कुरा गर्ने हो भने 74वटा गाउँपालिका रहेको छन् भने स्थानीय तह 119वटा रहेको छन्। साथसाथै गाउँपालिका विहीन जिल्ला भन्ने हो भने चाहिँ काठमाडौँ र भक्तपुर यसैमा पर्ने भएको, किनभने यो नेपालमै नभएको हुन् र यो प्रदेशमा त कसरी नपर्लान् होइन त। सो त्यस्तै नगरपालिका विहीन जिल्ला कुरा गर्ने हो भने नगरपालिका विहीन जिल्लाहरू भनेको नगरपालिका। त्यसपछि बराबर क्षेत्रफल भएका नगरपालिकाहरूको कुरा गर्ने हो भने धुलीखेल र बनेपा यो बराबर क्षेत्रफल छ है। र पिछडिएको क्षेत्रमा पर्ने स्थानीय तहहरू दुईटा छन्, जुन चाहिँ सिन्धुपाल्चोकको हरिहरपुर गढ भन्ने र गढी र एउटा मरेण गाउँपालिका भन्ने छ है। सो नोट पनि राखिदिएको छौँ, यो नोट तपाईँहरूले हेर्न सक्नुहुन्छ। नोटमा के छ भने यस प्रदेशमा गाउँपालिका र नगरपालिकाको सङ्ख्या नेपालको कुल गाउँपालिका र नगरपालिका सङ्ख्याको 15.8% रहेको छ र नेपालको गाउँपालिका र नगरपालिकाको कुल जनसङ्ख्या मध्ये यस प्रदेशको गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या 20.74% अगोटेको छ। काठमाडौँका स्थानीय तहको कुल प्रदेशको स्थानीय तहका जनसङ्ख्याको 31.22% अगोटेको छ। अब यो नोटहरू चाहिँ अलिअलि इम्पोर्टेन्ट पनि हुन्छ। त्यस्तै अर्को कुरा गर्ने हो भने जनगणनाको कुरा गरौँ। जनगणना 2078 को नतिजा अनुसार बागमती प्रदेशको तथ्याङ्कहरू चाहिँ यस्तो छन् है। जम्मा जनसङ्ख्या भनेको यहाँ 61,16,866, 20.97% भयो जम्माको। त्यस्तै पुरुषको जनसङ्ख्याको कुरा गर्ने हो भने 30,68,182। त्यस्तै महिलाको जनसङ्ख्याको कुरा गर्ने हो भने चाहिँ 30,48,684। अन्य लिङ्गको कुरा गर्ने हो भने 556 जनसङ्ख्या रहेको छ। जनघनत्वको कुरा गर्ने हो भने 301 प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै जनसङ्ख्या वृद्धिको कुरा गर्ने हो भने 0.97% रहेको छ भने लैङ्गिक अनुपात भने 79.36% रहेको छ। बागमती प्रदेशको साक्षरता दरको कुरा गर्ने हो भने 82.1% सबैभन्दा बढी हो है। र अविवाहित जनसङ्ख्याको कुरा गर्ने हो भने 33.6% रहेको छ। पारिवारिक सङ्ख्याको कुरा गर्ने हो भने चाहिँ 15,70,927 रहेको छ। शौचालय प्रयोग नगर्ने जनसङ्ख्या कुरा गर्ने हो भने 1.2% है, यति 1.2% चाहिँ नगर्ने अनि गर्ने चाहिँ 98.2% चाहिँ प्रयोगमा गरिरहेछन् वा गर्दै हुनुहुन्छ भनौँ है। बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ र कम जनसङ्ख्या भनेको रसुवा, यो सबैजनालाई थाहा भएको कुरा हो। त्यसपछि अर्को कुरा गरौँ हामी, बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेको भक्तपुर है। र त्यसपछि अझ अगाडि हामी बढ्दै जाउँ, यो सँगसँगै कम जनसङ्ख्या वृद्धि दर भएको रामेछाप हो, यो त नेगेटिभमा थियो भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। त्यसपछि परिवारको अवस्थाको बारेमा जान्ने हो भने चाहिँ परिवारको अवस्था यसरी रहेको छ। जम्मा परिवारको सङ्ख्या भनेको यहाँ नेपालको यति हो, बागमती प्रदेशको यति। त्यसपछि परिवारको औसत यहाँ रहेको छ र यसपछि यति। यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई के भनिदिन्छु भने यसको म आफ्नो वाट्सएप लिङ्क राखिदिरहेको छु एउटा, त्यसमा नि मैले यो सबै हालिरहेको छु, तपाईँहरूले त्यहाँबाट नि लिन सक्नुहुन्छ र नोट्सहरू पनि लिन सक्नुहुन्छ वाट्सएपमा म्यासेज गरेर। अनि यहाँ चाहिँ मैले सो गरिदिरहेको छु, तपाईँहरूले यसलाई स्क्रिनसट नै गर्न सक्नुहुन्छ, एकदमै चाहिने कुरा नै हो। र बागमती प्रदेशमा खाना पकाउन आवश्यकता पर्ने इन्धन प्रयोग गर्ने इन्धन अनुसारको परिवारको सङ्ख्या भन्ने छ है। काठ दाउरा र बिजुली के के इन्धनहरू युज हुन्छ त्यो अनुसार भयो। त्यसपछि बत्ती बाल्न अक्सर प्रयोग गरिने स्रोतहरू के के, बत्ती बाल्नको लागि के के स्रोतहरू युज गरिन्छ त्यो भएको। त्यसपछि घरको स्वामित्व अनुसारको परिवारको सङ्ख्या यसरी भयो। त्यसपछि अर्को जाउँ हामी, अर्को जात जातिको कुरा गरौँ। जात जातिको कुरा गर्ने हो भने तामाङको सङ्ख्या चाहिँ सबैभन्दा बढिरहेको छ, 20.54% रहेको छ। ब्राह्मण 18, त्यसपछि छेत्री 17.13, त्यसपछि नेवार 17.07, मगर 4.86, विश्वकर्मा 2.52, गुरुङ 2.22, त्यसपछि अन्य भनेको 17.47। त्यसपछि यहाँ नोट पनि राखिदिएको छ, नोट चाहिँ तपाईँहरूको जिम्मा। त्यसपछि यस प्रदेशका प्रमुख भाषाहरूको कुरा पनि गरिहालौँ। भाषाहरूको कुरा गर्ने हो भने चाहिँ नेपाली भाषा मातृभाषा भएको जनसङ्ख्या चाहिँ 67.23%, यो चाहिँ सबैभन्दा बढी बोलिने भयो है। त्यसपछि अर्को तामाङ भएको, मगर भएको, अरू अरू छँदैछ। यसमा मैथिली पनि बोल्ने छ, गुरुङ पनि बोल्ने छ, चेपाङ पनि बोल्ने छ। त्यस्तै अर्को बागमती प्रदेशको धर्म सम्बन्धी जानकारीको कुरा गर्ने हो भने हिन्दू सबैभन्दा बढी हुँदो रहेछ 71.78%। त्यस्तै अन्य धर्महरू पनि छन्, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को जाउँ हामी यस प्रदेशसँग सम्बन्धित यस प्रदेशको प्रमुख पदाधिकारीहरूको कुरा गर्ने हो भने चाहिँ प्रदेश प्रमुख भनेको यादव चन्द्र शर्मा भन्ने हुनुहुँदो रहेछ 2078 भदौ 4 गतेमा। अनि पहिलो भनेको हालको चाहिँ उहाँ हुनुभयो, पहिलो भनेको अनुराधा कोइराला है। त्यसपछि मुख्यमन्त्रीको कुरा गर्ने हो भने शालिकर्मा भन्ने हुँदो रहेछ, उहाँको चाहिँ 2079 पौष 25 गते। त्यसपछि पहिलो भनेको डोरमणि पौडेल हुन्, उहाँलाई त बिर्सिने कुरै भएन। अनि सभामुखको कुरा गर्ने हो भने भुवन कुमार पाठक राप्रपाबाट, अनि त्यसपछि पहिलो चाहिँ सानु कुमार श्रेष्ठ र उपसभामुख भनेको अप्सरा चापागाई खत्री एमालेबाट र पहिला भनेको राधिका तामाङ प्रथम भन्ने। त्यसपछि अर्को राजनीतिक विभाजनको कुरा गर्ने हो भने प्रतिनिधि सभाको लागि निर्वाचित 33वटा, त्यसपछि प्रदेश सभाको लागि प्रत्यक्ष तर्फबाट चाहिँ 66वटा, त्यसपछि प्रदेश सभाको समानुपातिक तर्फबाट 44वटा र प्रदेश सभाका जम्मा संसद सदस्य भनेको 110वटा। त्यस्तै नयाँ प्रदेश सभाको कार्यालय सुरु कार्यालय चाहिँ कहिलेबाट सुरु भयो भने 2079 पौष 18 गतेबाट। त्यसपछि सभा सबैभन्दा बढी सदस्य भएको दल नेपाली काङ्ग्रेस 37वटा। त्यसपछि बागमती प्रदेशको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नतिजा भन्ने यहाँ राखिदिएको छँदैछौँ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। एमालेको कतिवटा कतिवटा सिट छ, काङ्ग्रेसको कतिवटा सिट छ भन्ने कुरा। त्यसपछि अर्को जाउँ अब बागमती प्रदेशको मतदाता विशेष जानकारी यो भएको, पुरुषले कति, महिलाले कति, अन्यले कति र जम्मा कति। र अर्को अब यस प्रदेशमा पर्ने प्रमुख ताल कुण्डहरूको कुरा गरौँ, जुन चाहिँ दोलखा जिल्लाबाट सुरु भएको छ। दोलखा जिल्लामा चाहिँ थाबु पोखरी र खरी ढुङ्गा दह भन्ने छ। त्यसपछि रामेछापमा जटा पोखरी र भूत पोखरी भन्ने, काभ्रे पलाञ्चोकमा देव पोखरी र महादेव, रसुवाको धेरजसो सोध्ने गर्छ है, रसुवाहरूको यसो बुझिराख्नु होला। त्यसपछि भक्तपुर भनेको सिद्धार्थ पोखरी, ललितपुरबाट बालकुमारी दह, त्यसपछि धादिङबाट पनि भयो मकवानपुरको यहाँ छँदैछ। चितवनको नि यो नन्द भाउजू ताल अलि फेमस नै छ है। अनि 12 हजारी र 16 हजारी भन्ने यो दुईटा सम्झिनु होला, यो चितवनमै पर्छ। त्यसपछि काठमाडौँको कुरा गर्ने हो भने रानी पोखरी भइहाल्यो होइन त, कमला पोखरी, पानी पोखरी, त्यसपछि अरू पनि यहाँ राखिएको छँदैछ। सिन्धुपाल्चोकको पनि यहाँ छँदैछ है। त्यसपछि अब जाउँ यस प्रदेशमा पर्ने झरनाहरू, पाँच पोखरी झरनाको रामेछापमा, त्यसपछि भैरवकुण्ड झरना भनेको सिन्धुपाल्चोक, अनि गङ्गा झरना धादिङमा। अनि यस प्रदेशको प्रमुख पर्यटकीय स्थलहरूको कुरा गर्ने हो भने यहाँ पर्यटकीय स्थलहरू राखिदिएको छ। र त्यसपछि बागमती प्रदेशको प्रमुख ऐतिहासिक गढीहरू जस्तो मकवानपुर गढी भयो, सिन्धुली गढी भयो होइन त। यो गढी भनेको त्यति बेला लडाइँ भएको बेलाको है, तपाईहरुलाई थाहा हुनुपर्ने हो गढीको बारेमा। त्यसपछि अर्को प्रमुख श्रृङ्खलाहरू यहाँ माथिको पनि यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि अर्को श्रृङ्खला भयो हिमाल भयो। त्यसपछि यस प्रदेशमा प्रमुख नदीहरू, त्यसपछि यस प्रदेशको प्रमुख मन्दिरहरू चाहिँ मैले यसरी राखिदिएको छु। यो मन्दिरहरू नि तपाईहरुले फोटो स्क्रिनसट लिन सक्नुहुन्छ वा वाट्सएपमा कनेक्ट गर्न सक्नुहुन्छ। सो अरू कुराहरू पनि छ यहाँ, हेर्दै जाउँ। जस्तो यस प्रदेशमा पर्ने टारहरू पनि राखिदिएको छौँ। प्रदेश काठमाडौँ उपत्यकाको 4 भज्याङहरू पनि छ। पूर्वमा साँगा, पश्चिममा बाण, त्यसपछि उत्तरीमा पाटी र दक्षिणीमा चन्द्रगिरी। त्यसपछि भूयोगको अवस्था भए। त्यसपछि बागमती प्रदेशको सञ्चालित कार्यक्रमहरूमा चाहिँ के के छन्, यो तपाईँहरूले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। र सिभिल सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको नोट्स चाहिन्छ भने म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा। वाट्सएप नम्बर चाहिँ राखिदिएको छँदैछ। So thank you so much सबैजनालाई। See in the next video, guys.